नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवदेवता, इष्टदेव अष्टनागरले सदा रक्षा गरून् र 2082 सालमा निकै महत्त्वपूर्ण भविष्यवाणी राहु, केतु, शनि र गुरुको यो राशि परिवर्तनले गर्दा चार चारवटा ग्रहको भविष्यवाणी मैले कन्या राशिका लागि जस्ताको तस्तै लिएर उपस्थित भएको छु। कन्या राशिका लागि 2082 साल कस्तो रहन्छ, यत्र चार चारवटा ग्रहले धेरै लामो समयपछि राशि परिवर्तन गर्दा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी समग्रमा सम्पूर्ण भविष्यवाणी जस्ताको तस्तै लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र आज हामी सबैभन्दा पहिला गुरुबाट सुरु गर्नेछौँ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पतिको र चतुर्थ र सप्तमेश भएर मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। यस दौरान बृहस्पति तपाईंको राशिको दशम भावमा प्रवेश गर्दै हुनुहुन्छ। कर्मस्थानमा प्रवेश गर्दाखेरि कन्या राशिका व्यक्तिहरूलाई अलिकति कार्यक्षेत्रमा केही समस्या, केही बाधाहरू, अवरोधहरूसँग जुझ्नुपर्ने स्थितिहरू हुन सक्छ, केही अलिकति समस्याहरू पर्न सक्छन्। आत्मविश्वासको शिकार हुनबाट जोगिनु पर्यो, आफूलाई जिम्मेवारी दिएका कामहरू पूर्ण रूपमा निभाउनु पर्यो र होसियार पनि हुनु पर्यो। कामहरू गर्दै गरेका बिग्रन सक्छन्, केही रोकिन सक्छन्। कर्मक्षेत्र, कार्यक्षेत्रमा समझदारीसँग, चतुराईसँग काम लिनुपर्ने स्थितिहरू देखिएको छ। तपाईंको लागि केही अप्ठ्यारो परिस्थितिहरू हुनसक्छ, जिम्मेवारीहरूबाट सिख लिनुपर्ने योगहरू छन् र केही पारिवारिक जीवनमा केही जिम्मेवारीहरू निभाउनु पर्ने स्थिति हुनसक्छ। कन्या राशिका व्यक्तिहरूलाई तपाईंको लागि यो जिम्मेवारीहरू निभाउने समय हो। बृहस्पति महाराज तपाईंको दोस्रो भावमा, चतुर्थ भावमा, षष्ठौँ भावमा पूर्ण रूपमा धन सञ्चयका लागि त्यो प्रयासहरू, तपाईंको कोसिस गरेका कामहरू धेरैभन्दा धेरै सञ्चय गर्न सक्ने, पारिवारिक सम्बन्ध मधुर बनाउन सकिने योगहरू छन्। तपाईंको कमीहरू रहन सक्छ। तपाईंको जीवनमा माता पिताको स्वास्थ्यलाई अलिकति सुधार गरेर अगाडि बढ्नुपर्नेछ भने पारिवारिक जीवन आपसी प्रेम, स्नेह, माया, प्रेम, विरोधीहरू पक्षको तपाईंको लागि समस्या नै समस्या रहेका छन्। जसका कारणले गर्दाखेरि अलिकति गुरुको गोचर चाहिँ यो कन्या राशिका व्यक्तिहरूलाई 2000 जुन 82 साल छ त्यति शुभ, त्यति राम्रो चाहिँ देखिएको छैन। केही क्षेत्रमा सुधार हुन सक्छन् जब राशि परिवर्तन गरेर कर्कट राशिमा जानेछन् गुरुले। सुरुवातको समयमा चाहिँ अलिकति अप्ठ्यारो छ, तर पारिवारिक जीवनमा मधुर बनाइराख्नु, एकअर्काको सहयोग गर्नु, शान्त र एउटा प्रेम भावबाट अगाडि बढ्नुपर्नेछ। समस्याहरूले जन्म लिन सक्छ र अलिकति बाधाहरू, अवरोधहरू पनि देखिएका छन्। आर्थिक उन्नति, प्रगति, वैवाहिक जीवनसँग सम्बन्धित प्रेम सम्बन्धमा मधुर र सन्तानको सुखहरू मिल्ने योगहरू छ। वक्री अवस्थामा तपाईँको देवगुरु बृहस्पतिले अलिकति थोरै समाधानी अपनाउनै पर्ने योगहरू रहेका छन्। त्यस कारणले गर्दा देवगुरु बृहस्पतिको पूजा आराधना, विष्णुको पूजा आराधना गरिराख्नुभयो भने राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू अलिकति बढी देखिएको छ। किनकि देवगुरु बृहस्पति तपाईँको लागि यहाँ गोचर गर्दै गर्दा जीवनमा कहिलेकाहीँ अलिकति अप्ठ्यारो परिस्थिति हुन सक्छ र देवगुरु बृहस्पतिले तपाईँको कर्मस्थानमा गोचर गर्दाखेरि चलाखीपूर्णता अलिकति काम गर्नुपर्ने, बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने समय छ। कन्या राशिमा यो बृहस्पतिको गोचर तपाईँको लागि पूर्ण सातौँ तपाईँको लागि यसले चाहिँ चौथो र सातौँ घरको प्रतिनिधि समय भएर यो समयमा गोचर गर्दा, दशौँ घरमा कर्मस्थानमा गोचर गर्दा तपाईँको कार्यस्थलमा केही सानातिना समस्याले सामना गर्नुपर्ने अप्ठ्यारो परिस्थितिहरू, काम बिग्रने, डर तरासहरू, अलिकति दबावहरू तपाईँको अलिकति आउँछ। धनमा वृद्धि त हुन्छ, आमासँगको सम्बन्ध राम्रो, पारिवारिक जीवनमा स्नेह, माया, प्रेमको वृद्धि हुनु र एउटा शुभ कार्य, मङ्गलिक कार्यको थालनी हुन सक्ने योगहरू भने देखिएको छ। वहीँ शनि ग्रहले तपाईँको लागि 2082 सालमा अब यसको प्रभाव चाहिँ कन्या राशिका व्यक्तिलाई चाहिँ तपाईँको विशेष गरेर सातौँ घरमा प्रवेश गर्ने भएका कारणले पाँचौँ र षष्ठौँ घरको मालिक भएर, मकर राशि र कुम्भ राशिको मालिक भएर यो बेला तपाईँको लागि केही समझदारीसँग जोड दिनुपर्ने स्थिति देखिएको छ। अलिकति सोच विचार गरेर अगाडि बढ्नुपर्छ, आत्तिएर हतारिएर होइन। प्रेम विवाहको लागि एउटा राम्रो अवसर देखिएको छ। तपाईँको लागि हतारमा कुनै निर्णय लिनु भएन। विवाहको लागि राम्रो योगहरू देखिन्छ। यस चरणमा तपाईँको विवाह, व्यावसायिक प्रयासहरू, अन्य आवश्यकता मामिलामा तपाईँको ब्याङ्क ऋणहरू लिनुपर्ने या फलदायीको योगहरू, समस्याहरूका योगहरू देखेका छन्। साझेदारीसँगको सम्बन्धमा बढाउनु राम्रो हुन्छ र महत्त्वपूर्ण तपाईँको एउटा योगहरू देखिएको छ। नवौँ स्थान, चौथो स्थान शनिको प्रभावले यात्रा सम्भावनालाई बुझेर अगाडि बढ्नुपर्छ, जुन तपाईँको अलिकति थकाइ लाग्दो, अलिकति आसमारिदो योगहरू, मानसिक शान्ति अलिकति कम हुने स्थितिहरू देखिएका छन्। र यसै गरी साउनदेखि तपाईको लगभग मङ्सिरसम्मको महिनामा अलिकति मतभेदहरू, अलिकति बाधाहरू शनिले पनि तपाईलाई कष्ट दिन सक्ने योगहरू रहेको छ र जसका कारणले गर्दा यो अलिकति धैर्यतापूर्वक अगाडि बढ्नुपर्नेछ। विभिन्न व्यवस्थापन राम्रोसँग गरेर अगाडि बढ्नुपर्छ। यो गोचरले दीर्घकालिक लगानी, अन्तर्राष्ट्रिय व्यापार व्यवसाय अनुकूल बनाउन सक्छ। वैवाहिक जीवनमा उतार चढावहरू छन्। दिगो वैवाहिक जीवनका लागि खुसी, समझदारी, इमान्दारी, वफादारता, इमान्दारितापूर्वक तपाईँले अगाडि बढ्नुपर्छ र तपाईँले छाताहरू दान गर्नुहोला। शनिदेवको पूजापाठहरू, आराधनाहरू गराइराख्नुपर्ने स्थितिहरू देखिएको छ। किन भन्दाखेरि यो राहु शनि केतु चाहिँ अब अलिकति कन्या राशिलाई थोरै प्रभाव त पार्छ नै र कन्या राशिका व्यक्तिहरूका लागि पनि यो वर्षभरि राहु ग्रहले जुन तपाईको राशि परिवर्तन गर्दैछन् यसले केही शुभ फल, राम्रो प्रतिफल तपाईको अब सप्तम र लग्नबाट राहु केतुहरू निस्कँदैछन्, यसले तपाईलाई शुभ फल केही तपाईको राशिबाट बाह्रौँ भावमा जाँदैछन्, यसले काम व्यापार व्यवसायमा प्रगति उन्नति, विदेशबाट मल्टिनेसनल कम्पनीबाट इन्टरनेसनल आदि क्षेत्रबाट धेरै लाभहरूको उन्नति प्रगतिको योगहरू, कर्म प्रतिकर्म सफलताको योगहरू र विदेश यात्रा विदेशमा गएर काम गर्न सक्ने इच्छा शक्तिको वृद्धिहरू सफलता सफलता प्रदान गरेको देखिन्छ। इच्छा शक्तिको साथसाथ तपाईको लागि यस अवधिमा पैसा बचत गर्न पनि सक्नुहुन्छ। राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। धनको विषयमा राम्रो छ, सोचेका कार्यहरू पूर्ण हुनेछन् र भाग्यको दिन प्रतिदिन ढोका खुल्दै जाने योगहरू देखाएको छ। यसै गरी केतुले पनि तपाईको लागि राशि परिवर्तन गर्नेछन्। तपाईको लागि 11औं 12औं घरमा केतुले गोचर गर्नेछ। विभिन्न गतिविधिबाट खर्च अलिकति रहन सक्छ। आर्थिक व्यवस्थापन सावधानीपूर्वक गर्नुपर्छ, किन भन्दाखेरि यो गोचर भविष्यवाणीका लागि सुझाव अत्याधिक खर्च बढ्दो, कन्ट्रोल गर्न धेरै कठिन हुने, विभिन्न रुचिहरूमा तपाईको लागि अलिकति बाधाहरू पुर्याउन सक्ने, सामाजिक कार्यहरू जीवनमा असर गर्न सक्ने, सामाजिक गतिविधिबाट व्यक्तिगत जीवनबाट असन्तुलन तपाईको लागि अलिकति अप्ठ्यारो परिस्थिति, सुरक्षाका लागि आफ्नो स्थानमा कालो कपडाहरू बाँधेर राख्नुपर्ने हुन्छ र अलिकति यो कठिन समय रहेको छ। बाह्रौँ घरसँग सम्बन्धितको कुरा गर्ने भने यसले चाहिँ विशेष गरेर हेर्दाखेरि तपाईको लागि बाह्रौँ घरमा रहेको तपाईको लागि यसले लाभ वृद्धिको घर भए पनि दुख हानि, एक्लोपन, दिव्य ज्ञान, प्रतिनिधि, मोक्ष प्राप्ति, सहानुभूति, मोक्ष अनुभूति, मृत्युपछिको जीवनलाई नियन्त्रण गर्दछ, लगावकारको घर पनि हो। यस कारणले गर्दा जीवनमा खर्च, बाध्य र यहाँ तपाईको लागि केही कल्याण राखिएको छ भने व्यक्तिले चाहिँ यहाँको अशुभ कारकले चाहिँ नकारात्मक परिस्थिति, खर्च र बाध्य पारेको देखिन्छ। यस ठाउँमा चाहिँ खर्च र अलिकति मीन राशिमा यो गोचरबाट निस्केर यसले चाहिँ तपाईको लागि राहु अनि केतु चाहिँ तपाईको लागि निस्केर जाँदैछन् र तपाईको बाह्रौँ घरमा यसले चाहिँ सिंह राशिमा प्रवेश गर्दाखेरि चाहिँ केतुले चाहिँ तपाईको लागि अलिकति एक्लोपनको पनि फिर पार्न सक्छ। केही सपना, भावना, रहस्यमय क्षेत्रहरू, केही मनको गोप्य प्रवृत्ति, दुर्भाग्यपूर्णता मामिलामा नियन्त्रण गर्नु, डर, चिन्ता, गलतफहमी, शङ्का, हीनता, जटिल सम्बन्धित एक्लोपनहरू, त्यो मोहन पीडाहरू, आत्माको विनाशहरू, त्यो विभिन्न कारकहरू रहेको छ। यस्तो स्थानमा चाहिँ अलिकति बाह्रौँ घरलाई चाहिँ हामीले हेर्ने हो भने यो बिर्सनु हुँदैन। अलिकति बाह्रौँ घर अन्तिम समयमा चाहिँ तपाईलाई मोक्षको प्रविधि पार्छ, जुन मृत्युको चक्रबाट पनि तपाईलाई मुक्ति दिने घर हो। यसमा चाहिँ हामीले विभिन्न कुराहरूलाई हेर्दाखेरि विशेष गरेर बुझ्नुपर्ने, अलिकति राम्रोसँग जिउनुपर्ने, जान्नुपर्ने योगहरू रहेका छन्, जसले गर्दाखेरि यो समयमा अनेक प्रकारको बाधाहरू, अवरोधहरू, विभिन्न प्रभावहरू पारिराख्न सक्छ। त्यसका कारणले गर्दाखेरि धेरै कुराहरूलाई बुझेर अगाडि बढ्नुपर्ने योगहरू रहेका छन्। यस घरमा रहेको विभिन्न तपाईको अग्नि, ओछ्यान, आराम, यौन इच्छा, सन्तति, गृह स्नान आदि विशेष गरेर विदेशी भूमि, यात्रा, बसोबास, अपरिचित समाज व्यक्तिहरू, आनन्द प्रदान, यस्ता आयात निर्मात सम्बन्धी व्यापारहरू, यात्रा, उद्योग व्यापार, सूक्ष्म तर्क वितर्कहरू, हाम्रो बन्धन, आसक्त हाम्रो अवचेतनहरू, जीवनमा चक्रिय ढाँचा, हाम्रा अधुरा चाहनाहरू, खर्चहरू, जीवनमा ढाँचा, यसको सम्पत्ति अनि मुक्ति, सपनाहरू, इच्छाहरू, निद्रा, मुक्ति, समापन, कडा परिश्रम, कारवास अनि दिलवास, यदि गरी तपाईको लागि मानसिक क्षमता र तनाव र अस्पताल, विदेश यात्रा र हाम्रो भावनात्मक रूपमा मौद्रिक लगानी, दुवै खुट्टा र गोलीगाँठो, देब्रे आँखा जस्ता शारीरिक अङ्गहरू यी विशेष गरेर यहाँबाट हेर्ने गरिन्छ। यसका कारणले गर्दाखेरि अलिकति तपाईको जीवनमा थोरै प्रभाव पर्न सक्ने जस्तो स्थितिहरू चाहिँ केतुले चाहिँ गर्न सक्छ। र यसै गरी यो यहाँहरूबाट म बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्स।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।